मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भुइँ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानो विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर, हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ।
तपाईँहरूले यहाँ देखेर नै भिजुअली नै अनुमान लगाइसक्नुभयो, हाम्रो पहिलो कार्यक्रम ग्यालेक्सी 4K बाट हामीले रिभिल गरिरहेका छौँ रामायण। र यसको युनिक कुरा रहेको छ, नेपालीमा हामीले रामायण अब हेर्ने अवसर पाउनेछौँ। सानो बेलादेखि हामीले विभिन्न भाषाहरूमा हेर्थ्यौँ, अलि अप्ठ्यारो पनि लाग्थ्यो, तर ग्यालेक्सी 4K ले तपाईँहरूको मनको कुरा सुनेर चाहिँ रामायण अब हामी नेपालीमा प्रस्तुत गर्न लागिरहेका छौँ र स्वयं हनुमानजी नै आएर अनभिल गरिदिइसक्नुभयो। एकचोटि फेरि जोरदार ताली। अझै धेरै सिक्रेट्सहरू रिभिल गर्न बाँकी नै छ। अब म मञ्चमा बोलाउन चाहन्छु, very pleased and honored to invite him on stage, our very own everybody's favorite, Mr. Rajesh Hamal. Yes, ladies and gentlemen, we have here Mr. Rajesh Hamal unveiling KBC, the very popular reality show KBC. अब Galaxy 4K मा तपाईँले हेर्न सक्नुहुन्छ, 4K, the only 4K channel in Nepal. Rajesh sir, I request you to kindly speak some few words, please.
यहाँ उपस्थित सबैलाई नमस्कार छ। खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन को बन्छ करोडपति गऱ्यौँ, त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो। र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतूहलता थियो। त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो, अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ, ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्त नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरूमा पहिलो सिजनको अनुभव पनि छ। त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 मा निखार आउनेछ। त्यसकारण म असाध्यै नै एक्साइटेड छु। को बन्छ करोडपति सिजन 2 को प्रतीक्षा गर्नुहोला। धन्यवाद।
Hello. को बन्छ करोडपति सिजन 2 अब तपाईँहरूले ग्यालेक्सी 4K मा हेर्न सक्नुहुन्छ। And who could have been better than Rajesh Hamal, right? Thank you so much, sir, for being here, for your gracious presence. And the entire team wishes you a very good luck for season 2. All the best, sir. तपाईँहरू एक्साइटेड भइराख्नु भएको छ कि छैन? Yes or no? Actually, सबै अडियन्सबाट थम्स अप पाउन सकिन्छ होला? Alright, that's amazing. म पनि निकै नै एक्साइटेड छु र त्यही एक्साइटमेन्टका साथ तेस्रो सोको हामी अनाउन्स गर्दैछौँ र तेस्रो सो अनाउन्समेन्टको लागि बोलाउन चाहन्छु the One and only, none other than Deepak Raj Giri सरलाई on stage, please. A big round of applause, ladies and gentlemen, unveiling Crime Patrol. म दीपक सरलाई केही शब्द बोल्नको लागि म अनुरोध गर्दछु।
Thank you very much. यहाँ उपस्थित यो भव्य समारोहमा उपस्थित आदरणीय सबै व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। सबभन्दा पहिला आजभन्दा धेरै वर्ष अगाडि, धेरै वर्ष सायद 29-30 वर्ष अगाडि, 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मदन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो। टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छु होला भन्ने एउटा कल्पना थियो। एउटा कल्पना बोकेर आएको एउटा केटालाई एकजना प्रोग्राममा असिस्ट गर्ने, असिस्टेन्ट गर्ने अथवा उहाँ पनि एकजना सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ, त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा। त्यो मेरो सायद पहिलो पाइला थियो। त्यसपछि बिस्तारै बिस्तारै अनि टक्क हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो। र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ, नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ। र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो, अवस्था पनि प्रतिकूल थियो। त्यस्तो बेलामा त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी, मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो। मलाई खुसी लाग्यो। रविजीलाई एकदम thank you very much भन्न चाहन्छु। र यो रवि टिममा छु म, र तपाईँलाई धेरै धेरै शुभकामना। र मलाई पनि यो अलिकता फरक प्रकारको च्यालेन्ज लाग्यो, केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु। सम्पूर्ण यो गोर्खा च्यानल, गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आसीन सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा। र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ। र मलाई चाहिँ तपाईँहरूको शुभेच्छा शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि। Thank you, thank you very much.
धेरै धेरै धन्यवाद दीपक राज गिरीज्यूलाई र congratulations and we wish you a very good luck. Crime Patrol निकै नै भिन्दै अवतारमा उहाँलाई हामीले अवश्य पनि देख्न सक्छौँ। प्राय हामीले व्यङ्ग्य गरिराख्नु भएको अनि एकदमै चक्लेटी हिरो जसरी पनि देखिरहेका थियौँ भने यसपालि क्राइम पेट्रोलबाट चाहिँ उहाँको एकदमै सिरियस अनि मोर एडभेन्चरस अनि एक्साइटिङ अवतार हामीले देख्न सक्छौँ भन्ने हामीले आशा गरेका छौँ। Now with that, it's time we unveil the fourth exciting show on Galaxy 4K. र यसको अनभिलिङको लागि म निम्त्याउन चाहन्छु very beautiful and dynamic singer, we have Indira Joshi. Let's give a very big round of applause and welcome her. त्यसै गरी उहाँसँग साथ दिँदै हुनुहुन्छ सिङ्गर काली प्रसाद बास्कोटाज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। र साथसाथै a young talent, we have Ayush KC. Let's have him on stage, please. Ladies and gentlemen, let's give a very big round of applause. हजुर, तपाईँहरूको माझ यहाँ अनभिल भइसकेको छ सारे गमप लिटल च्याम्प्स, इन्डियाकै नम्बर 1 र पायोनियर अफ रियालिटी सो रहेको छ यो कार्यक्रम र we very pleased to have such amazing panelists as the guest and of course during the entire show. Indiraji, please say some few words.
Thank you. Thank you, Subeksha.
उपस्थित सम्पूर्णमा एकदमै हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। अलिकति रियालिटी सोको आफै एउटा पार्टिसिपेन्टबाट स्टार्ट गरेर अनि एज अ जज पनि केही अनुभव बटुलिसके पछाडि सारेगामापा लिएर आउँदैछौँ हामी। मलाई लाग्छ संसारमा तिनवटा चिज नमन पराउने कोही पनि छैन, एउटा फुल, अर्को बालबालिका र अर्को गीत सङ्गीत। सो फुल जस्तो बच्चाहरूले गाएको गीतहरू सायद सबैले मन पराउनुहुन्छ होला, मैले आश गरेकी छु। Thank you.
Sorry, यहाँहरू सबैले देखिराख्नै भएको हो, हामीले first time singing reality show Nepal Idol सुरु गरेपछि त्यसका पनि थुप्रै चुनौतीहरू थिए, थुप्रै च्यालेन्जेसहरू थिए। तर यो 3 सिजन सक्दाखेरिको एउटा पाटो के भयो भने जसलाई हामीले जो जो त्यहाँ पार्टिसिपेट हुन आउनुभयो, जो जो त्यहाँ गाउनुभयो, उहाँहरू सबैजना हाम्रो साथी हुनुभयो। साथी हुनुभएको मतलब हामीसँगै टुर गर्नुहुन्छ, हामीसँगै गाउनुहुन्छ, हाम्रो गीतहरू गाउनुहुन्छ, अथवा कतिजनाहरू त हामीभन्दा निकै धेरै पपुलर हुनुहुन्छ, निकै धेरै व्यस्त हुनुहुन्छ। र अब हाम्रो साथी हुने पालो भएको छ यो जेनेरेसनसँग, त्यसको लागि हामी एक्साइटेड छौँ।
यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म बाल गायक आयुष केसीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सबैभन्दा अगाडि चाहिँ म एकदमै एक्साइटेड छु, एकदमै एक्साइटेड छु। किन चिजमा भन्दाखेरि चाहिँ यही सोसँग चाहिँ म इन्डियामा पनि गएको थिएँ, यही सोमा सारेगामापा लिटिल च्याम्प्स, र त्यहाँ पनि मैले थुप्रै अनुभव चाहिँ मैले बटुल्न पाएँ। र साथै साथ अहिले यही सोमा चाहिँ म एज अ परिवारको रूपमा चाहिँ म जुड्न सफल भएको छु, त्यसमा म एकदमै खुसी छु। र यो पुरै इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु, सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि मलाई यसै गरी नै मलाई प्लेटफर्म दिनुहुन्छ भन्ने म आशा गर्दै thank you so much भन्न चाहन्छु। Thank you so much.
Thank you so much. र इन्दिराजी, कालीप्रसाद बास्कोटाज्यू र हामी न्यू बज्राचार्यज्यूलाई चाहिँ एज अ जज यस कार्यक्रममा देख्न पाउनेछौँ भने Ayush, and we wish you all the best Ayush. तपाईँले बाहिर गएर, इन्डियामा गएर यत्रो हामीलाई गर्व बनाउनु भएको छ र यस कार्यक्रमको बाट पनि तपाईँलाई चाहिँ अझै हामीले राम्रोसँग एउटा प्लेटफर्म चाहिँ क्रिएट हुनेछ भन्ने चाहिँ हामी आशा गर्दछौँ। न्यू बज्राचार्य सर यसपालि चाहिँ यस कार्यक्रममा आउन सक्नु भएन, उहाँ विदेश भ्रमणमा हुनुहुँदो रहेछ। But we are really waiting for the entire panel of judges to see them live on the show at Galaxy 4K. Wow, so much of excitement. मलाई त यो अनाउन्स गर्दा गर्दै पनि अलिकति धेरै एक्साइटेड भएर I think म अलिकति ब्रिदर लिन्छु for a second. Next, ladies and gentlemen, अब फेरि पनि पालो भएको छ अर्को एकदमै एक्साइटिङ सो अनाउन्स गर्नको लागि र यसको लागि म मञ्चमा निम्त्याउन चाहन्छु a motivational speaker, a very inspiring personality, Ramesh प्रसाईज्यूलाई। उहाँलाई जोरदार तालीका साथ निम्त्याउँ।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भुइँ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानो विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै। कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो। उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ। तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो। छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने, मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ। आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनैतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने, तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोऱ्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका बाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता। र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमान्दार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चीकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पहिल्याउनका निम्ति। नेपाली राजनीतिमा अहिले मिडियामा समेत कित्ता काट गर्न थालिसके कतिपयले, फलानो मिडिया राजनीतिमा फलानो लाइनको, फलानो मिडिया फलानो line. But I would like to say यो फलानो line, but in Galaxy Television there is no line. त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ। अनि अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू, अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्। एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन्। ती मान्छेहरूको आकर्षण हुन्छ, तर त्यसले केही पनि खुराकै दिँदैन। ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यहीँ सकिन्छन् बिना निष्कर्ष। र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन्, तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ, तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न। त्यसकारण अब हामी एउटा यस्तो टक सो, यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ, एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ। त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू, उत्प्रेरणाहरू दिनु नै हुनेछ। तपाईँका सुझाव, उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछन्। जय देश, धन्यवाद।